नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषीलाई कडा भन्दा कडा कारवाही गर्नुपर्ने भन्दै काठमाडौंमा प्रदर्शन भएको छ। नक्कली भुटानी शरणार्थीको काण्डको सक्कली छानबिन गर्नुपर्ने भन्दै बृहत नागरिक आन्दोलनले काठमाडौँको भद्रकालीमा प्रदर्शन गरेको हो। उनीहरूले कसैको दबावमा दोषीले उन्मुक्ति नपाउने गरी कारवाही गर्न माग गरेका छन्। बृहत नागरिक आन्दोलनमा राष्ट्रिय स्वतन्त्र पार्टीले समेत समर्थन गरेको थियो। प्रदर्शनमा सहभागी रासोपा केन्द्रीय सदस्य लिमा अधिकारीले नक्कली भुटानी शरणार्थी प्रकरणमा सबै जनताहरू सरकारको साथमा रहेको भन्दै खुट्टा कमाउन नहुनेमा जोड दिनुभयो। प्रदर्शनमा सहभागीहरूले हाम्रो घर मिलेर लुट्न बन्द गर, भ्रष्टाचारको पेटमा मानव तस्करीको 10 हात, टोपबहादुरलाई ओलीको साथ, शरणार्थीको प्रकरणको सक्कली छानबिन होस् लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए।
म बोल्न जान्दिनँ है, म अभियन्ता हो। अब के अरे लोकतन्त्र भनौँ, प्रजातन्त्र भनौँ, आएको पनि 30-32 वर्ष।
खास गरेर आज यो भद्रकालीमा बृहत नागरिक आन्दोलनलाई चाहिँ एउटा चाहिँ ऐक्यबद्धता जनाउनको लागि म पनि यहाँ उपस्थित छु। विशेष गरेर अहिले त सरकारले चाहिँ जुन प्रधानमन्त्रीले, गृहमन्त्रीज्यूले र नेपाल प्रहरीले खेल्नुभएको भूमिकालाई म हृदयदेखि नै धन्यवाद दिन्छु र उहाँहरूलाई के भन्न चाहन्छु भने हामी नागरिक, हामी देशवासी, सम्पूर्ण नेपाली जनता तपाईँको साथमा छौँ। तपाईँ अगाडि बढ्नुहोस्, यो एउटा एउटा भ्रष्टाचारीलाई तपाईँ समातेर ल्याउनुहोस्, हामी तपाईँको साथमा छौँ। तपाईँ खुट्टा नगमाउनुहोस्, तपाईँ अगाडि बढ्नुहोस् भन्न चाहन्छु। र अर्को कुरा, यो नक्कली भुटानी शरणार्थीको केसमा चाहिँ जुन चाहिँ दुईवटा कुरा आएको छ। एउटा चाहिँ कस्तो छ भने यो चाहिँ जुन किर्ते कागज बनाएर जुन नक्कली शरणार्थी बनाएर लगेका छन्, त्यसको लागि पनि एउटा चाहिँ किर्ते जालसाजी यो अभियोग महाभियोग लाग्दो रहेछ एउटा। त्यो अर्को चाहिँ कानुनी रूपले चाहिँ कस्तो हुँदो रहेछ, यो भ्रष्टाचार पनि यो केसबाट चाहिँ यस्ता किसिमका केसबाट चाहिँ विभिन्न भ्रष्टाचार गरेर चाहिँ त्यस किसिमको सम्पत्ति आर्जन गरेकोमा चाहिँ यो भ्रष्टाचारको विषय भएको हुनाले भ्रष्टाचार अभियोग पनि लाग्ने रहेछ। सो यो दुई किसिमको त्यतातिरबाट पनि हेर्नुपर्छ जस्तो लाग्छ।
टोलरेन्स बेसी छ, चाहिने भन्दा बेसी टोलरेन्स छ। र यो टोलरेन्स चाहिँ के अरे बेलामा राम्रो पनि हो, यस्तो छ राज्यको के अरे राज्यकोष रित्तो भइसकेको छ।